आज यस विशेष दिनमा गोर्खाको त्यो पिपल थोकमा जन्मिनुभएका राष्ट्रिय विभूति भीमसेन थापा, जसले नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण काम त गर्नु नै भयो, तर उहाँले आफ्नो जीवनकालमा देशभक्ति, इमान्दारिता र नैतिकता र संस्थाप्रतिको माया र अदम्य साहस देखाउनुभयो, जसको फलस्वरूप आज हामी सुगौली सन्धि पश्चातको वर्तमान नेपालमा बाँचिरहेका छौँ। आज हामी यस कार्यक्रममा उभिएर बोल्दै गर्दा म त्यो किल्ला काँगडा, देउथल, अल्मोडा, नालापानी, त्यो सिन्धुली गढी, त्यो चिसङ्गु गढी लगायत धेरै गढीहरूको सम्झन चाहन्छु, जहाँ हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत बगाएर यो देशको स्वाधीनताको लागि आफ्नो प्राण उत्सर्ग गर्नुभयो। त्यस्ता राष्ट्रिय विभूति जसले गोर्खामा रहँदा राजा पृथ्वीनारायण शाहको दरबारमा त्यहाँ हुर्किने वातावरण पाउँदाखेरि तत्कालीन युवराज राजा रणबहादुर शाहसँगको सामिप्यताको कारणले गर्दा उहाँले नेपालको राजकीय सत्तामा एउटा उच्च ओहदा हासिल गर्ने अवसर पाउनुभयो र 31 वर्षसम्म अविच्छिन्न नेपालको शासनमा उहाँको योगदान हामीले अविस्मरणीय तरिकाले सम्झिरहेका छौँ। आज यस्ता व्यक्तित्वहरू जसले गोर्खा जिल्लाको पिपलथोकमा जन्मिएर पनि बोरलाङलाई आफ्नो दरबार बनाएर विभिन्न देशी विदेशी षड्यन्त्रहरूको कारणले गर्दा यो देशमा उहाँले सम्मानपूर्वक आफ्नो जीवन लीला त्याग गर्न पाउनु भएन। यो दुःखको क्षणमा एकातिर राष्ट्रिय विभूतिले यो देश जोगाउन पुर्याउनु भएको योगदान हामीले छाती गर्वले फुलेको छ भने अर्कोतिर यही धरहरा परिसरको छेउछाउमा रहेको दरबारमा अथवा कुनै जेलखानामा चाहिँ त्यो बेलाको विवश घटना सम्झिँदाखेरि पनि आज हाम्रो मनमा छिया छिया हुन्छ। तत्कालीन देशी विदेशी षड्यन्त्रको कारणले गर्दा त्यस्ता देशभक्त 31 वर्षसम्म शासन गरेका एउटा राष्ट्रभक्त व्यक्तिले आफ्नो जीवन समाप्त गर्दाको त्यो क्षण हामी सुनेर साध्य छैन। र एसियाका धेरै राज्यहरू आफ्नो अधीनमा ल्याइरहेको तत्कालीन अवस्थामा अङ्ग्रेज विरुद्ध उहाँले कहिले पनि झुक्न चाहनु भएन। जसले यो देशमा चाहिँ शासन गर्ने क्रममा त्यसपछिका जुन शासकहरूले चाहिँ आफूलाई महाराज पनि घोषणा गरे र जहानीय शासन उहाँले लागू गरेर चाहिँ महाराज आफूलाई घोषणा गरे भने तर 31 वर्षसम्म अविच्छिन्न शासन गरेका भीमसेन थापाले कहिले पनि संस्थाप्रति गद्दारी गरेनन्, कहिले पनि आफू महाराज हुनुपर्छ भन्नेमा लालायित भएनन्। त्यस्तो खलक हो बगाले थापा। सम्मान्य प्रधान सेनापतिज्यू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, बगाल्या भनेको यो सैनिक पद, बगाले थापा भनेको बगालमा बस्ने समूहमा बस्ने एउटा यो जाति र अहिले नेपाली सेनामा विद्यमान रहेको बलाधिकृत रथी, त्यो बेलाको बगाल्याबाट चाहिँ अपभ्रंश हुँदै हुँदै आएर बलाधिकृत भन्ने शब्द पनि हाम्रै बगाले थापाको यो जातिबाट आएको म यहाँलाई जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधान सेनापतिज्यू, आज नेपालको राष्ट्रको सीमा जसरी चाहिँ त्यो बेलामा पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात गरेपछिको हाम्रो वीर योद्धाहरू तत्कालीन बडाकाजी अमरसिंह थापा, त्यसपछिका कर्णेल उदित सिंह थापा, जनरल अमरसिंह थापा, रणजोर सिंह थापा, रणजोर थापा, बख्तावर सिंह थापा लगायत धेरै बगाले थापाका सन्ततिको यो देशमा रगत बगेको छ। तर राष्ट्रिय विभूतिको सम्मानमा आज यही धरहरा परिसरमा जसले चाहिँ यो कीर्ति स्तम्भ आइकन अफ the nation बनाएर धरहरा खडा गर्नुभयो, त्यस्तो व्यक्तिको शालिग आज यहाँ छुटिरहेको छ। यहाँ अरबौंको भव्य संरचना खडा भएको छ, शिलान्यास भएको छ, उद्घाटन भएको छ, तर त्यो धरहरा बनाउने एउटा राष्ट्रिय विभूतिको यहाँ शालिग राख्न तत्कालको सरकार, तत्कालीन राजकीय सत्तामा रहेका व्यक्तिहरू छुटेका छन्। यसमा हामी ध्यान आकर्षण गर्न चाहन्छौँ र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ। अब यहाँ अर्को वर्ष सलामी हुँदाखेरि यहाँ नेपाली राष्ट्रिय विभूति भीमसेन थापाको शालिग हामी खड्याउने प्रयास गर्छौँ र यसमा हामीलाई नेपाली सेनाको अथक साथ, सहयोग र समन्वय हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आज सामान्य प्रधान सेनापति महारथी अशोक सिग्देलज्यूको जुन आगमनसँगै हामीलाई के गर्व लागेको छ भने उहाँकै नेतृत्वमा, उहाँकै कार्यकालमा विगत वर्षमा हामीले पेश गरेको फाइललाई अगाडि बढाएर सामान्यज्यूले तोक लगाएर हामीले गत वर्षदेखि चाहिँ हामीले राष्ट्रिय विभूतिप्रति नेपाली सेनाबाट श्रद्धाञ्जली सम्मान अर्पण गर्ने अवसर पायौँ। यसमा हामी सम्मान्य प्रधान सेनापतिज्यूको जुन उहाँको ऐतिहासिक काम भएको छ उहाँलाई हामी जोरदार तालीले बधाई दिन चाहन्छौँ। सामान्यज्यू, हजुरको अर्को कार्य आगामी वर्षमा आइपुग्दा यहाँ शालिगमा नै हामीले माल्यार्पण गर्न पाइयोस् भन्ने हामीलाई सदिच्छा व्यक्त गर्न चाहन्छौँ।
र आज हामी देखेको यो न्यु रोड गेटदेखि हजुरको यो टुडी खेल, अहिले देखिएको धरहरा, जगन्नाथ देवल र यता हाम्रो राष्ट्रिय खेलकुद परिषदको यो रङ्गशाला र हाल विद्यमान रहेको नेपाली सेनाको जङ्गी अड्डादेखि यो सबै तमाम क्षेत्रहरू चाहिँ तत्कालीन समयमा भीमसेन थापाले नै खडा गरेको हो भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्ता व्यक्तित्व जसले आफ्नो जीवनकालभरि नै संस्थाप्रति, देशप्रति कहिले पनि गद्दारी गर्नु भएन, सधैँ इमान्दार बन्नुभयो र उहाँलाई कहिले पनि राजा बन्नुपर्छ, महाराज घोषणा गर्नुपर्छ भन्ने त्यो भावना आएन र आफ्नो जीवनकालमा उहाँले धेरै सम्पत्ति पनि जोड्न पाउनु भएन। जबकि त्यस बेलाको विभिन्न देशी विदेशी षड्यन्त्र, विभिन्न खलकहरूको चाहिँ दुष्प्रभावमा परेर त्यस बेलाको शासकहरूले हाम्रा ती राष्ट्रिय विभूतिप्रति अनेक लालछना लगाएर त्यो तिक्ततापूर्ण घटना भयो, त्यसको हामी घोर विरोध पनि गर्न चाहन्छौँ। र त्यो बेलाको विरासतपछि हाम्रो बगाले थापा खलकको जनै खोसियो, हाम्रो जात घटुवा गरियो, हामीलाई देशबाट लखटियो। विभिन्न आज पनि थापाका खलकहरू आफ्नो कुल पूजा बिर्सिएर विभिन्न जातमा चाहिँ कन्भर्ट भएको पनि हामीले पाउँछौँ। त्यस्तो बगाले थापा जसको नेपाल र विश्वभरि करिब 10 लाखको सङ्ख्यामा हामी रहेका छौँ र नेपाली सेनाका सम्मानज्यूलाई के अनुरोध गर्न चाहन्छौँ भने नेपाली सेनासँग हामी हरेक वर बगाले थापा खलक साथै रहेको छ। यो देशलाई आवश्यक पर्दाखेरि बगाले थापा खलक नेपाली सेनासँगै रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधान सेनापतिज्यू, त्यस्ता व्यक्तित्व जसले चाहिँ गोर्खाको त्यो चिसो पिपलथोकको त्यो पानी खाएर उहाँको मुवाले धारा बनाउनु भएको पनि हामीले जर्नेली धारा भनेर अहिले पनि हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर भीमसेन थापाले जसरी भीमसेन स्तम्भ खडा गर्नुभयो, त्यस्तै गरेर यता थापाथलीको पुल र उहाँले सैनिकको सुदृढीकरणमा धेरै नै काम गर्नुभएको हामीले पाउँछौँ। आज नेपाली सेनाको जुन कर्नेल, जर्नेल लगायतका विभिन्न यो पदीय दर्जाहरू छ, जुन पोसाकहरू छ, तत्कालीन समयमा फ्रान्सबाट चाहिँ सेनाहरूलाई झिकाएर यो चाहिँ सेनामा आधुनिकीकरण गरेको पनि हामीले पाउँछौँ। यस्ता व्यक्तित्व जसले सैनिकको इतिहासमा ब्यारेकको क्यान्टोनमेन्टको व्यवस्था गर्नुपर्छ भन्ने जुन इतिहास पनि हामीले भीमसेन थापालाई जान्छ र उहाँकै कार्यकालमा नेपालमा चाहिँ पहिलो पटक बिफरको खोप, म एउटा स्वास्थ्य कर्मी चिकित्सक भएको नाताले मैले के अध्ययन गर्दा पाएँ भने त्यो समयमा बिफर लाग्दाखेरि खोप ल्याउने भित्राउने पहिलो स्वास्थ्यमा काम गर्ने व्यक्तित्व पनि भीमसेन थापा नै हुनुहुन्छ। यस्ता महान व्यक्तित्वको स्मरणमा जसरी नेपाली सेनाबाट विगतको वर्षदेखि हामीले राष्ट्रिय विभूतिहरू भीमसेन थापा र राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापालाई साउन 9 गते भीमसेन थापाप्रति र साउन 16 गते राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाप्रति हामीले श्रद्धाञ्जलीको एउटा सुरुवात गरेको छौँ। यसमा हाम्रो सम्पूर्ण बगाले थापा खलक र यो देशलाई माया गर्ने सम्पूर्ण जाति र त्यस्तो जाति बगाले थापा खलकले कहिले पनि अन्य जातिलाई भेदभाव गरेर र आफू मात्रै महान हुनुपर्छ भन्ने सोच कहिले पनि आएन। जहाँ बगाले थापाको बस्ती छ त्यहाँ वरिपरि हजुरले हेर्नु भने त्यहाँ सबै जाति समुदायको बसोबास रहेको पाइन्छ र सबै जातिलाई समेट्ने, सबैलाई अगाडि लिएर जाने र कसै पनि जातीय सङ्कीर्णता लिएर चाहिँ यो देशलाई चाहिँ गद्दारी गर्नुहुन्न भन्ने भावना भएको एउटा जाति भनेको बगाले थापा खलक नै हो भन्ने कुरामा यहाँलाई अवगत गराउन चाहन्छु। र त्यस्ता महान व्यक्तित्वको स्मरणमा हामीले यस वर्षदेखि सम्मानज्यूको आगमनपछि हामीले दुईजना बगाले थापा खलकका प्रतिभाहरूलाई सम्मान गर्ने पनि अवसर पाएका छौँ। यस क्रममा हाम्रो चिकित्सा क्षेत्रतर्फ हाम्रो प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा जो तनहुँमा जन्मेर पोखरामा उहाँ क्रियाशील हुनुहुन्छ। त्यसै गरेर नेपाली सेनाका उपरथी श्री राजेन्द्र थापा जसले नेपालको 5 दशकसम्म अनवरत त्यस्ता कालजयी चलचित्रका गीतहरू र अन्य पोहोर साल खुसी फाट्दा जस्ता गीतहरू रचना गरेर नेपालको नेपाली साहित्य, नेपाली भाषा र नेपाली गीतलाई उहाँले जुन सम्मान दिनुभएको छ उहाँहरूलाई हामीले सम्मान गर्न पाउँदा असाध्यै खुसी लागेको छ। र यस कार्यक्रमलाई सफल पार्नको लागि योगदान पुर्याउने सम्पूर्ण नेपाली सेनाका विभिन्न युनिटहरू, त्यस्तै गरेर श्री रणभैरवगढ, उपत्यका पृतना, श्री नम्बर 1 बाहिनी अड्डा, त्यस्तै गरेर राष्ट्रिय विभूति श्री राष्ट्रिय विभूति भीमसेन थापा प्रतिष्ठान, राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठान, बगाले थापा खलकका विभिन्न संस्थाहरू, यो धरहरा परिसरको नेपाल सरकारको भवन निर्माण आयोजना इकाइ, त्यस्तै गरेर काठमाडौँ महानगरपालिका र यहाँ उपस्थित हुनुभएका तमाम राष्ट्रवादी व्यक्तित्वहरूलाई यो कार्यक्रमको सफल भव्य तरिकाले हाम्रो राष्ट्रिय विभूतिप्रति श्रद्धासुमन अर्पण गर्न यहाँहरूको आगमनले हामीलाई असाध्यै गौरव लागेको छ। हामी आगामी वर्ष पनि यो कार्यक्रमलाई अझ विस्तृत गर्दै लैजानेछौँ र खुसीको कुरा हजुरलाई म अवगत गराउन चाहन्छु, आज मात्रै गोर्खाको जुन भीमसेन थापा जमिन भएको क्षेत्र पिपलथोकमा रहेको राष्ट्रिय विभूति भीमसेन थापा स्मारक पार्कमा पनि त्यहाँ नेपाली सेनाको त्यहाँ रहेको श्री रिपु मर्दन गणबाट चाहिँ नेपाली सेनाबाट सम्मान सलामी अर्पण भइरहेको छ। र त्यही दिन आजको दिन गोर्खाको चाहिँ भीमसेन थापाको जुन आफ्नो जीवनकालको अन्तिम समयमा उहाँले व्यतीत गर्नुभएको बोर्लाङ दरबार रहेको क्षेत्रमा त्यहाँ रहेको भीमसेन थापा बोर्लाङ प्रतिष्ठानबाट त्यही रिपुमर्दन गढबाट खटिएका नेपाली सेनाबाट त्यहाँ पनि आज सलामी भइरहेको छ। त्यस्तै गरेर तराई मधेसको पहिलो शालिग सर्लाही जिल्लाको धरहरामा रहेको चाहिँ राष्ट्रिय विभूति भीमसेन थापाको शालिगमा पनि त्यहाँ तैनात रहेको नेपाली सेनाको गढबाट आज सलामी भइरहेको छ। यस्तो गरिमामय र ऐतिहासिक काममा सहयोग गर्नुहुने नेपाली सेनाप्रति हामी हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउँदै आजको यस कार्यक्रममा पाल्नुभएका तमाम राष्ट्रवादी व्यक्तित्वहरूप्रति हार्दिक आभार प्रकट गर्दै र सम्माननीय नेपाली सेनाका सम्माननीय प्रधान सेनापतिज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। जय राष्ट्र नेपाल, जय भीमसेन थापा, जय बगाले थापा, जय राष्ट्र नेपाल। धन्यवाद।